सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। आज यो शनिबार विशेष भिडियोमा हामी उपस्थित भएका छौँ र आजको यस भिडियोमा विशेष गरी सिट प्लानिङको विषयमा जानकारी गराउनेछौँ। सिटको डिजाइन कस्तो हुनेछ र यसको फिनिसिङ लुक कस्तो हुन्छ भन्ने विषयमा आज विशेष गरी हामी चर्चा गर्नेछौँ। धेरैजना दर्शक श्रोताहरूको यो कुर्सीको विषयमा कम्प्लेन्ट आएको छ र हामीलाई लागे अनुसार यो डिजाइनबारे नबुझेकोले पनि यस्तो भएको हुनसक्छ जस्तो लागेकोले तपाईहरुलाई यो कुर्सीहरू राखिसकेपछि कस्तो हुनेछ भन्ने एउटा डिजाइन चाहिँ आज देखाउन गइरहेका छौँ र यो तपाईहरुले कतिले हेरी पनि सक्नु भएको छ होला। र जुन यो छेउतिर तपाईहरु फोटो देख्दै हुनुहुन्छ, यो कुर्सी राख्ने काम सकिएपछि अन्तिमको लुक्स भनेको यस्तै आउनेछ। यो चाहिँ आदि मात्रै छ, यो 60,000 स्क्वायर फिट तर्फको मात्रै छ। अब यो दोस्रो चरण तेस्रो चरण गरेर सम्पूर्ण रूपमा क्रिकेट स्टेडियमको निर्माण सम्पन्न भइसके पश्चात चाहिँ वरिपरि यस्तै देखिएर गोलो लाग्नेछ र एउटा फुलको आकृति बन्नेछ। हाललाई चाहिँ 60,000 स्क्वायर फिटमा मात्रै फिनिसिङ गरिसकेपछि यस्तो देखिनेछ। र हाल चाहिँ यहाँ मात्रै दुई किसिमका रङका कुर्सीहरू छन्, सुन्तला रङको र पहेँलो रङको। र भारतबाट अझै पनि तीनवटा रङका कुर्सीहरू आउनै बाँकी छन् र यसमा तपाईहरुले फोटोमा देखे अनुसार नै पहेँलो र सुन्तला रङको कुर्सीहरू त्यसै गरी राखिनेछन् र त्यसमाथि तपाईहरु निलो आकाशे निलो रङको कुर्सी राखेको पनि देख्नुहुन्छ र मासतिर सेतो रङको कुर्सी पनि राखेको देख्नुहुन्छ भने सँगसँगै खैरो रङको कुर्सीहरू पनि राखिएको छ। र यो अहिले जसरी ग्राउन्डमा भनौँ स्टेडियममा प्याराफिटमा तपाईहरुले यो कुर्सी राखेको देख्नु भएको छ, यी सबै कुर्सीहरू फिटिङ भइसकेका छैनन्। यो कामदारहरूले ल्याएर त्यहाँ राख्ने काम मात्रै गरेका छन् भने फिटिङको काम पनि सुरु भइसकेको छ। र अब फिटिङ गर्दा चाहिँ डिजाइन अनुसार डिजाइनमा जस्तै देखिने गरी फिटिङ गरिनेछ। यो चाहिँ पूर्वपट्टिको भाग इस्ट जोन र यो फोटोमा तपाईहरुले देखेको चाहिँ यो इस्ट जोनको अंश हो। यो चाहिँ यहाँ कुर्सी राखिसकेपछि यस्तो देखिनेछ। यहाँ सानो भाग मात्रै छ किनभने यो जोन 3000 दर्शक अट्नका लागि मात्रै बनाइएको छ र यो पुरै स्टेडियमको केही अंश मात्रै हो। र तपाईहरु यो देख्दै गरेको यो जुन फोटो छ यो चाहिँ सम्पूर्ण रूपमा पहिलो चरणको काम सकिए पश्चात यस्तो देखिनेछ। अब यो ड्रोन भ्यूबाट हेर्दा सम्पूर्ण कुर्सीहरू राखिसकेपछि यो डिजाइनको देखिनेछ, एउटा फुलको आकृति बन्नेछ। तर पनि यो पुरा भइसकेको छैन। दोस्रो चरण तेस्रो चरण गरेर सम्पूर्ण स्टेडियमको काम निर्माण सम्पन्न भइसकेपछि चाहिँ यो तपाईहरुले देखिराख्नु भएको दृश्य चाहिँ वरिपरि देखिनेछ र एउटा फुलको आकृति बन्नेछ र एउटा आकर्षक लुक आउनेछ स्टेडियमको। अब धेरैजनालाई स्टेडियमको यो कुर्सीहरूको डिजाइन भएन जसले भनिराख्नु भएको थियो, अब यो यति देखेपछि उहाँहरूलाई अब चाहिँ साँच्चै राम्रै बन्छ भन्ने लाग्यो होला भन्ने मैले विश्वास लिएको छु। किनभने सम्पूर्ण रूपमा डिजाइन गरिसकेपछि कुर्सीहरू सेट गरिसकेपछि पूर्ण रूपमा स्टेडियम निर्माण सम्पन्न भएपछि भने चाहिँ एउटा फुलको आकृतिको आकर्षक लुक आउनेछ। यो चाहिँ आज विशेष गरी कुर्सीको डिजाइनबारे यहाँहरूलाई अपडेट गराएँ र हामी थप अन्य अपडेट पनि गराउने नै छौँ। अब लागौँ यो भागतिर जहाँ चाहिँ प्रोटेक्सन पाइलिङको क्याप निर्माणको काम गर्न बाँकी नै छ। यहाँ यी रडहरू बङ्गाएर अन्य रड बाँधेर फर्मा ठोकेर यहाँ प्रोटेक्सन पाइलिङको लागि क्याप निर्माण गर्नुपर्नेछ। यो यतापट्टिको ब्लकमा अहिलेसम्म त्यो काम हुन सकेको छैन र यता पनि ढलान हुनै बाँकी छ। यहाँ बिम कसेर फर्मा ठोकेर राखिएको छ, तयारी अवस्थामा राखिएको छ यहाँ पनि र सम्भवतः यहाँ ढलान आजै हुने तयारी रहेको छ। र तपाईहरुलाई आज शनिबारको दिन पनि निरन्तर अपडेट गराइरहेका छौँ। च्यानललाई चाहिँ सब्सक्राइब अवश्य गरिदिनु होला र अन्य केही जिज्ञासा भए अवश्य पनि कमेन्टमा भन्नुहोला। तपाईहरुको एउटा कुर्सीको डिजाइनको विषयको जिज्ञासा त मैले थोर बहुत यहाँहरूलाई बुझाउन सकेँ भन्ने लागेको छ। र यो यता यो छेउपट्टिको यो पछिल्लो समयमा अन्तिम चरणमा जहाँ प्रोटेक्सन पाइलिङको काम गरिएको थियो यो भागमा चाहिँ अब निर्माण काम हुन बाँकी नै छ। र यो चाहिँ देख्नुहुन्छ प्रोटेक्सन पाइलिङको क्याप निर्माण भइसकेको छ र यहाँ फर्मा खोल्नै बाँकी छ। यो सेट भएपछि यो फर्मा निकालिनेछ र यो तयार हुनेछ भनेपछि उतापट्टिबाट जुन बिम आएको छ बिमको माथिपट्टि यसरी ढलान गरेर बनाइनेछ। यहाँ चाहिँ पूर्ण रूपमा प्रोटेक्सन पाइलिङको क्यापको निर्माण भइसकेको छ र यो क्यापमाथि त्यसरी टेका लाएर रडहरू बाँधेर ढलान गरिनेछ र एउटा यो आकर्षक लुक देख्न सक्नुहुन्छ तपाईँहरू टियु क्रिकेट स्टेडियमको, जुन अहिले रफ्तारमा निर्माणाधीन अवस्थामा छ। नेपालको नै रङ्गशालामा रात्रिकालीन फ्रेन्चाइज लिग एनपिएल हेर्ने नेपाली क्रिकेटहरूको जुन सपना छ त्यो सपना साकार हुने क्रममा रहेको छ। र क्रिकेटकै कुरा गर्दै गर्दाखेरि एसोसिएट राष्ट्रहरूमा एउटा सनसनीपूर्ण नयाँ खबर आएको छ। इटाली पहिलोचोटि विश्वकप क्रिकेटको लागि छनौट भएको छ र युरोप क्वालिफायरबाट नेदरल्यान्ड र इटाली छनौट भएका छन् भने एसोसिएट राष्ट्रको मध्ये एकदमै बलियो मानिने टोली, जुन टोलीले 50 ओभरको विश्वकप समेत खेलिसकेको थियो, स्कटल्यान्ड भने T20 विश्वकप खेल्न नपाउने भएको छ। स्कटल्यान्ड निराश भए तापनि इटालीले एउटा नयाँ इतिहास रचेको छ र पहिलोचोटि विश्वकपमा सहभागिता जनाउँदैछ। यो पनि एउटा एसोसिएट टिमको लागि राम्रै खबर हो। नयाँ नयाँ टिमहरूले विश्वकपमा सहभागिता जनाइरहेका छन्। यसैगरी हाम्रो देश नेपालले भने अहिलेसम्म दुईवटा विश्वकपमा T20 विश्वकपमा सहभागिता जनाइसकेको छ र तेस्रोमा सहभागी हुनका लागि अब अक्टोबरदेखि हुने क्वालिफाईमा नेपालले जितेर क्वालिफाई हुनुपर्नेछ। यो एसिया रिजन तर्फबाट क्वालिफाई हुन सकेमा हामी हाम्रै छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा हुने विश्वकप खेल्नेछौँ र नजिकै हुनाले धेरै नेपालीहरू भारत र श्रीलङ्कासम्म गएर हेर्ने छन् भने नेपाली दर्शकको उपस्थिति उत्साहजनक हुनेछ। आशा गरौँ नेपाली खेलाडीहरूले राम्रो उत्कृष्ट प्रदर्शन गरेर फेरि पनि एउटा हामी नेपाली क्रिकेट प्रेमीहरूको विश्वकपमा आफ्नो देशले खेलेको हेर्ने सपना पुरा हुनेछ। र त्यो साथसाथै तपाईँहरूलाई यो क्रिकेटको खबरसँगै आज शनिबारको दिन टियु क्रिकेट ग्राउन्डको विशेष अपडेट पनि समेत गराइरहेको छु। यहाँ तपाईँहरूले देख्नुभएको यो बिम कसेर फर्मा ठोकेको ब्लकमा ढलानको तयारी भएको छ र त्यसको छेउको ब्लकमा पनि माटो फिलिङको कामलाई तीव्रता दिएको छ। सोलिङको लागि इँटा समेत ल्याएर राखिसकेको अवस्था छ भने यो क्षेत्रमा कामले तीव्रता पाइरहेको छ। ढलानको लागि पखाल्ने काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। र टियु क्रिकेट ग्राउन्डमा सम्पूर्ण क्षेत्रमा पर्याप्त मात्रामा कामदारहरू छुट्याएर काम अघि बढाइरहेको अवस्था छ। यो इस्ट जोनतर्फको पछाडिपट्टिको भाग हो, तपाईँहरू देख्न सक्नुहुन्छ। स्काल फोल्डिङ धेरै निकालिसकिएको छ, फर्मा निकालिएको छ र स्टेडियम प्रवेश गर्नका लागि दुईटा सिँढीहरू रहेका छन् र यो प्याराफिटमा पनि काम भइरहेको छ। यो प्रोटेक्सन पाइलिङको क्यापको जुन फर्मा छ त्यो निकाल्ने काम पनि भइरहेको छ। यसरी समग्र सबै क्षेत्रमा काम भएका छन्। फ्लड लाइटको पोल भने यसै गरी राखि नै राखिएको छ। यसको काम अघि तत्काल बढाइएको छैन। अब यसका प्राविधिकहरू आएपछि, थप सामान आएपछि यसको काम पनि अगाडि बढाइने नै छ। आजको अपडेट यहाँहरूलाई कस्तो लाग्यो? निरन्तर हामीसँग जोडिँदै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। आज तपाईँहरूको कुर्सीको डिजाइनको जिज्ञासा मेट्ने प्रयास गरेँ। धन्यवाद, नमस्कार।